Hello guys, welcome back to my YouTube channel. के छ त सबैको हालखबर सन्चै नै होला है। र म चाहिँ युट्युबमा भ्लग नबनाएको सायद 2-3 वर्ष भइसकेको थियो। अहिले चाहिँ मैले यसो पढाइको बारेमा त हालि नै रहेको छु, तैपनि आज चाहिँ अब हेटौडामा बालेन शाह आउने भन्ने हल्ला भइरहेको थियो र अब चाहिँ बालेन शाहलाई भेट्न सकिन्छ सकिँदैन त थाहा छैन, बट स्टिल हामी चाहिँ ट्राई गर्नेछौँ। र तपाईँहरूलाई चाहिँ अब बालेन शाह आउने दिनै भएको भएर चाहिँ यसो यसो देखाइदिउँ न त होइन, हेटौडाको माहौल कस्तो छ घन्टीको लागि भनेर चाहिँ मैले यो भ्लग बनाएको हुँ है। र अहिले चाहिँ म काममा जाँदैछु र काममा हाम्रो आज छुट्टी छैन क्या, अब काममा गएर अब त्यहाँनिरबाट बिचमा यसो आफैले ब्रेक लिएर चाहिँ हामी भेट्न जानेछौँ। त्यसैले चाहिँ प्लिज भिडियोलाई इन्डसम्म चाहिँ हेरिदिनु होला।
फाइनली बालेन आउने टाइम भइसकेको छ है। अहिले ट्याक्कै 2 बजेको छ र म चाहिँ अहिले 2 बजे चाहिँ टक्क हाम्रो हुप्रा चौरमा चाहिँ गइरहेको छ है। अगाडिपट्टि हाम्रो कन्सल्टेन्सीका दुईवटा नानीहरू छन् अनि पछाडि हेर्नु त हाम्रो सर चाहिँ टक्क ड्रेसमै कि सेन्ट्रमको ड्रेसमा हुनुहुन्छ, तर म चाहिँ टक्क बाहिर आउट ड्रेसमा छु है। म एकछिनमा आउँछु र ल अब चाहिँ हामी टक्क निक्लिएका छौँ है। सो अहिले चाहिँ हामी ट्याक्कै यतापट्टि हाम्रो चौरको अगाडि आइपुगेको छौँ है। यो चाहिँ हाम्रो हुप्रा चौर रहेको छ। मलाई थाहा छैन साउन्ड कस्तो आइरहेको छ है, तर यहाँनिर चाहिँ हेर्नु त भिडहरू धेरै नै भएको हुनाले चाहिँ गाडीहरू पनि धेरै पार्क भइरहेको छ है। र ल यतैबाट जाउँ है त। र अब चाहिँ हामी यता गइरहेका छौँ, डबल पार्किङ भइरहेको छ है आजको दिन चाहिँ यहाँनिर। So you can look guys, this is the craze that Balen brought to Nepal. So we are entering from the front gate है। हामी चाहिँ अगाडिको गेटबाट निस्किरहेका छौँ र you can look guys, हेर्नु है मान्छेहरू भर्खर जम्मा हुन लागिरहेका छन्, बालेन आउने टाइम भइरहेको छ है। हाम्रो चाहिँ प्रोटेक्सनको लागि सशस्त्रहरू पनि खटाइएका छन्। Just look at this guys.
आउँदैछ बालेन छाउँदैछ फोहोरको डम्बुरमा अब फुल फुलाउँदैछ, नडराउँछ यो मान्छे न यसको कुनै मूल्य छ।
त्यस्तोमा सो हाम्रो चाहिँ अहिले बालेन शाह आउनुहुन्न अरे, बट रवि लामिछानेजी चाहिँ आउनुहुन्छ भनेको छ है। सो हामी चाहिँ अहिले रवि लामिछानेजीलाई लिन गइरहेका छौँ है। सो हामी चाहिँ आइसकेका छौँ है, हाम्रो रविजी चाहिँ छिर्दै हुनुहुन्छ। भिडको क्रेज हेर्न सक्नुहुन्छ है तपाईँहरू।
माथि जति जम्मै आएको।
सो हामीलाई चाहिँ रविजीहरू पछाडिबाट आउनुहुन्छ भन्नुभएको थियो है। सो हामी चाहिँ अहिले पछाडितिर लागिरहेका छौँ। I don't know तिनीहरूले चाहिँ साँचो भनेको झुटो भने, बट स्टिल होप गरौँ कि उनीहरूले साँच्चै भने होस् है। र अगाडिको गेटबाट चाहिँ हामी अहिले पछाडि गेटतिर लागेका छौँ। पछाडिबाट चाहिँ मान्छे ट्याक्कै अगाडि हुन्छ ल। म चाहिँ अहिले ब्याक साइडको डोरमा आइसकेको छु है। ल तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो ब्याक डोर चाहिँ यहाँनिर छ भनेदेखि मान्छेहरूको भिड चाहिँ धेरै नै भइसक्यो है। उता फ्रन्ट गेट हेर्नु है, म यहीँबाट जुम गरेर देखाइदिनेछु। Just look guys, front gate चाहिँ पुरै नै भरिएको छ है। र हाम्रो चाहिँ त्यहाँको बम पुलिसहरूले चाहिँ तपाईँहरूको रविजी चाहिँ पछाडिबाट आउनुहुन्छ भनेर चाहिँ हामी पछाडि आएका छौँ ल। You can look guys होइन, हाम्रो यहाँनिरको चाहिँ गेटहरू सबै बम पुलिसहरूले चाहिँ पुरै छेको पारेर राखेका छन्। ट्राफिक पुलिस पनि यहीँ राखेको छ है। र I don't know हाम्रो रविजी चाहिँ यहीँबाट छिर्नुहुन्छ हिँड्न, बट स्टिल अगाडिको भन्दा चाहिँ यता भिडहरू अलिकति कम र सेक्युरिटी धेरै टाइट छ है। सशस्त्रहरू हेर्नु है, सबैजना अनलाइन छन् है, सबैजना लाइनमा बसेका छन् सबैजना। हाम्रो यहाँनिर हेर्नु है, हाम्रो यहाँनिर चाहिँ भिआइपी मान्छेहरूलाई कसै छिर्न दिएको छैन। हामी चाहिँ भित्र ब्रेकआउट गरेको छौँ है, बट स्टिल अगाडि हेर्न सक्नुहुन्छ है, हाम्रो रविजी आउँदै हुनुहुन्छ, हामी चाहिँ अहिले ट्याक्कै भित्र छिरेका छौँ है। हाम्रो स्टेजको एरियाहरू हेर्नु है, स्टेजको एरियाहरू है, यो चाहिँ हाम्रो स्टेजको एरियाहरू है।
तपाईँहरूलाई परिवर्तनको उद्घोष सभामा आउनुभएका तमाम आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन अर्पण गर्न चाहन्छु। र मैले अघि नै पनि भनिसकेँ, हाम्रा पालिकाका सभापतिज्यूहरू, हेटौडा उपमहानगरपालिकाका सभापति गोपाल
हजुर, मलाई थाहा छैन है मैले कसरी चाहिँ यो ठाउँसम्म ब्रेक गर्न सकेँ होइन। बट स्टिल तपाईँ हेर्न सक्नुहुन्छ है, वरिपरि टाइट सिक्युरिटी छ होइन। I don't know how but I see my security है। म चाहिँ टक्क भित्र छिर्न सकेको छु है। अरूहरू चाहिँ हेर्नु टक्क यहाँनिर घेराबन्दी गरेर तारबार लगाएर चाहिँ अरूहरूलाई सबैलाई बाहिर राखिएको छ है। सो गाइस बी रेडी है। I don't know I can or I can't होइन। मलाई थाहा छैन कि म चाहिँ टक्क फोटो खिच्न सक्छु कि सक्दिनँ रवि दाईहरूसँग होइन। But still will try our best है। यो भिडलाई हेर्नु है तपाईँहरू, just look at the crowd.
हामी
दुवै साइडको क्राउड हेर्नु है, हाम्रो यतापट्टिको क्राउड हेर्नु जस्ताको त्यस्तै हेर्नु कति धेरै छ। हामी टाउको हेरेर सक्ने छैन भनेदेखि हामी यसको अर्को साइडतिर पनि जाउँ है। सो हाम्रो अर्को साइडको क्राउड पनि त्यति नै हो नि त, खचाखच भरिएको छ है। ल म चाहिँ लक्की नै भन्न ठान्छु, म चाहिँ यहाँसम्म ब्रेक गर्न सकेँ होइन त। ल just look at this guys. हामी चाहिँ भित्र आइसकेका छौँ है। हाम्रो बालेन सरहरू चाहिँ आउने टाइम भइसक्यो, हाम्रो रवि दाई आउने टाइम भइसकेको छ होला। हाम्रो रमेश प्रसाई आउनु भएको छ है, रमेश प्रसाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका।
सो फाइनली चाहिँ म अब घरतिर लागिसकेको छु है। हाम्रो चाहिँ 2 बजी आउनुहुन्छ भनेको मान्छे चाहिँ अहिले ट्याक्कै 5 बजीतिर आइपुग्नु भएको थियो, 5:30 भनौँ होइन। र म चाहिँ 5:30 बजी भेटेर अब उनसँग फोटो त खिच्न पाइनँ, बट स्टिल हाम्रो रमेश प्रसाईज्यूसँग त फोटो खिचेँ पनि, र उनको चाहिँ भिडियो चाहिँ सुट गर्न पाएँ मैले होइन। र पहिला पनि मैले फोटो चाहिँ खिचेको थिएँ, म तपाईँलाई देखाउने नै छु। र अब आजलाई चाहिँ यति नै भनौँ। यदि if you are also Ghanti fan, please subscribe my channel है। र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। फेरि मिल्ने नै छौँ अर्को भिडियोमा। र चुनाव पनि नजिकै छ, सायद अब भोलिबाट मेरो भ्लगहरू चाहिँ अब रेगुलर रेगुलर जस्तै नै हुनेछ। So bye bye guys.